तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले प्रेरितको पुस्तकबाट हेर्दै नै आइराखेका छौँ। आजको खण्डमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यो पुरानो नै कुराहरू लगातार रूपमा अगाडि बढिराखेको छ। यो समयसम्म अलिकति ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ पावलको भित्र इच्छा के छ भनेदेखि परमेश्वरले पावललाई उहाँको सुसमाचारको निम्ति छुट्याउनु भएको व्यक्ति हो र ऊ चाहिँ एकदम सुसमाचार सुनाएर पहिलो दोस्रो सुसमाचारको यात्रा गरिसकेको छ र धेरै मानिसहरूलाई परमेश्वरको वचन सुनाइसकेको छ र उसको सुसमाचारको काम गर्ने अझै सिद्धिएको छैन। र तर यतिखेर चाहिँ पावलको मनमा चाहिँ के छ भने त्यतिखेरको सबैभन्दा महत्त्वपूर्ण सहर रोममा जाने चाहिँ इच्छा छ। तर रोममा जाने क्रममा उसले चाहिँ एउटा के गर्छ, डिटुर, एउटा आफ्नो बाटोबाट अन्तै यरूशलेममा पनि जाने इच्छा गरेको कारणले गर्दाखेरि पावल चाहिँ के छ, यरूशलेममा चाहिँ समातिएको र झ्यालखानमा छ। प्रभु येशू ख्रीष्टले दुई तीन चोटि विभिन्न अगमवक्ताद्वारा, सपनाद्वारा, होइन, विभिन्न मानिसहरूद्वारा, वचनद्वारा यरूशलेम नजाऊ भनेको थियो। तैपनि पावल उसको भित्र मनमा म दुःखै पाए पनि ठिक छु, म प्रभुको निम्ति चाहिँ के दुःख भोग्न तयार छु भनेको कारणले गर्दाखेरि ऊ यरूशलेम जान्छ। तर साँच्चीकै परमेश्वरले दर्शनमा देखाएको जस्तै, अगमवक्ताहरूद्वारा भनेको जस्तै उसलाई पक्रिन्छ र उसलाई त्यहाँदेखि समातेर चाहिँ झ्यालखाना राखेको अहिले चाहिँ के छ, 2 वर्ष भयो। 2 वर्ष बितिसकेको छ र 2 वर्ष बितिसकेपछि अब चाहिँ कस्तो अवस्था छ भनेदेखि उसलाई सिजरिया भन्ने ठाउँमा ल्याएको छ। सिजरिया भन्ने सहरमा ल्याउँदाखेरि उसलाई फेलिक्स भन्ने त्यतिखेरको हाकिम चाहिँ के थियो, फेलिक्स थियो। फेलिक्सले 2 वर्षसम्म झ्यालखानमा राख्दाखेरि फेलिक्सको मनमा चाहिँ के हुन्छ भनेदेखि यो मान्छे, उसको दुईवटा कुरा छ स्वार्थ। फेलिक्सको चाहिँ ऊ एउटा एकदमै नराम्रो किसिमको हाकिम थियो र एउटा उसको स्वार्थ के थियो भनेदेखि मैले पावलबाट पैसा पाउँछु कि भन्ने उसको मनमा थियो र बारम्बार पावलसँग भेट गर्ने गर्थ्यो भनेदेखि दोस्रो उसको स्वार्थ चाहिँ ऊ जुन ठाउँको हाकिम थियो त्यो हाकिम हुँदाखेरि त्यहाँका मान्छेहरूलाई चाहिँ के गर्नु, खुसी पार्नु पर्थ्यो। अनि यहुदीहरूलाई खुसी पार्ने सन्दर्भमा अनि त्यो फेलिक्सले चाहिँ के छ, पावललाई छोडेको हुँदैन। पावल निर्दोष छ भन्दा भन्दै पनि उसलाई के छ, 2 वर्षसम्म झ्यालखानमा राख्ने व्यक्ति चाहिँ फेलिक्स। तर उसले चाहिँ जानी जानिकन परमेश्वरको दासलाई झ्यालखानमा 2 वर्ष राखेको कारणले गर्दाखेरि उसको जीवनमा चाहिँ एउटा समस्या आउँछ र उसको त्यो हाकिमपनाको जागिर पनि उड्छ, उसको श्रीमती पनि छुट्छ, उसको छोरा, उसको चिल्ड्रेन नानीहरू पनि के छ, सबै मर्छ र उसको जीवन चाहिँ एउटा वियोगान्तमा अन्त्य हुन्छ। जब 2 वर्षपछि उसको जागिर जान्छ भने त्यो ठाउँमा नयाँ हाकिम आउँछ। सिजरियाको एउटा नयाँ हाकिम छ, उसको नाम फेस्तस, होइन, फेलिक्स फेस्तस। अब नाम अलिकति गाह्रो छ, हाम्रो नेपाली स्टाइलको नाम छैन, होइन। फेलिक्स भन्ने पहिलाको हाकिम, दोस्रो चाहिँ फेस्तस आउँछ। फेस्तस चाहिँ राम्रो खालको हाकिम हो। उसमा चाहिँ हामीले त्यो इतिहासमा, अरू इतिहासमा हेर्ने हो भनेदेखि फेस्तसमा त्यति दोष लगाउनु पर्ने ठाउँ चाहिँ छैन। तर अचम्म उसलाई के समस्या हुन्छ भनेदेखि ऊ भर्खर नयाँ हाकिम भयो, हाकिम हुनासाथ उसकोमा चाहिँ एउटा यस्तो मुद्दा छ जुन मुद्दा चाहिँ वास्तवमा पहिल्यै सिद्धिसक्नु पर्ने थियो, तर 2 वर्ष पुरानो मुद्दा उसकोमा अचानक आउँछ। अनि उसलाई चाहिँ थाहै हुँदैन के गर्ने हो, कसो गर्ने हो भनेर। अनि नयाँ मुद्दा आइसकेपछि उसले चाहिँ यसो बुझ्न खोज्छ, यहुदीहरूसँग बुझ्न खोज्छ, ऊ चाहिँ झन् कन्फ्युज हुन्छ। उसलाई चाहिँ अब कस्तो भनेदेखि विचार गर्नुहोस्, तपाईँ कुनै नयाँ काम सुरु गर्नुभयो तर एउटा पुरानो समस्या त्यहाँनिर छ जुन चाहिँ धेरै पुरानो भइसक्यो, पहिलाकै मान्छेले समाधान गर्नुपर्ने समस्या, तर अहिले चाहिँ के छ, तपाईँको काँधमा आएको जस्तो। अनि फेस्तसलाई चाहिँ एकदमै के गर्ने भन्ने कुरा हुन्छ। उसले यहुदीहरूलाई सँग कुरा गर्दाखेरि यहुदीहरूले के भन्छ, त्यो मान्छेले यहाँ यरूशलेममा पठाइदिनुहोस्, हामी ठिक पार्छौँ भन्छ कि। तर फेस्तसले चाहिँ के भने त्यसो म गर्न दिन्न। उसले चाहिँ के छ, यो रोमी सरकारको कोर्टमा, अदालतमा उसले गरेको कारणले गर्दाखेरि उसको मुद्दा चाहिँ रोमी अदालतमा नै हुनुपर्छ, म त्यो दिन्न भनेर चाहिँ भन्छ। तैपनि उसले म पावललाई एकचोटि सोधौँ भने के तिमी यरूशलेमकोमा जान्छौ त भनेर भन्दाखेरि पावललाई चाहिँ वास्तवमा पावललाई चाहिँ एकदम ठुलो आशा थियो, यो फेस्तस भन्ने मान्छे चाहिँ एकदमै राम्रो छ, उसले चाहिँ के छ नराम्रो कुरा गर्दैन भनेर उसलाई आशा थियो। तर पनि उसले चाहिँ तिमी यरूशलेममा जाने भनेर सोद्धाखेरि पावलले के भन्छ भने म जान्दिनँ, बरु म रोमको एम्पायर, त्यतिखेर के भन्छ एम्पायर नेपालीमा, रोमको सम्राट, रोमको सम्राटमा अपिल गर्छु भनेर पावलले भन्छ र अब उसलाई रोममा पठाउनु पर्ने हुन्छ।
ल तिमीले अब रोममा अपिल गरेको कारणले अब तिमी रोममै जाऊ, मेरो समस्या पनि समाधान हुन्छ भन्ने सोध्छ फेस्तसले। तर सोच्दै गर्दा अचानक उसको मनमा एउटा के समस्या आउँछ भनेदेखि फेस्तसलाई, यो मान्छेलाई मैले रोममा सम्राटको सामुन्ने पठाउने, तर उसको बारेमा मलाई के पनि थाहा छैन। अदालतबाट पठाउनु पर्दाखेरि चाहिँ अलिकति बयान लेखेर पठाउनु, यो मान्छे यस्तो हो, उसलाई यस्तो दोष लागेको छ, त्यसकारण उसको दोष चाहिँ हामीले यहाँनिर चाहिँ समाधान गर्न सकेनौँ, त्यसकारण म तपाईँकोमा पठाउँदैछु भनेर एउटा सम्राटकोमा पठाउँदाखेरि चाहिँ त्यो गर्नु पनि उसलाई थाहै छैन के पनि के गर्ने भनेर भन्दाखेरि उसले सोच्दाखेरि चाहिँ अचानक त्यतिखेर चाहिँ राजा उसलाई भेट्न आउँछ। भर्खर ऊ एउटा बडा हाकिम भएको होइन, हुनासाथ उसलाई चाहिँ अग्रिपा राजाले, हेरोद अग्रिपाले उसलाई भेट्न आउने हुन्छ सहरमा। ल तिमी चाहिँ नयाँ यहाँको हाकिम भयो, ल बधाई छ भनेर उसलाई राजाले आफ्नो रानीसहित भेट्न आउँछ। अनि त्यो भेट्न आउने टाइममा उसले के विचार गर्छ भनेदेखि, ओहो राजा आउँदैछ, सबभन्दा राम्रो कुरा चाहिँ के छ, मैले राजा अग्रिपालाई सोध्नु पर्ला होइन, यो मान्छेलाई चाहिँ के गरौँ भनेर, किनभने यो मान्छेले त मैले के गर्ने थाहै छैन। त्यस कारणले गर्दाखेरि फेस्तसले चाहिँ राजा अग्रिपासँग कुरा, यहाँ हेर्नुहोस् एकजना झारखण्डमा एकजना मान्छे छ, त्यो मान्छेलाई चाहिँ यहुदीहरूले यस्तो दोष लगाइरहेको छ, उसँग कुरा गर्दा उसले होइन भन्छ, उसले हो भन्छ, मैले के गर्ने के गर्ने थाहा छैन। अब उसले चाहिँ फेरि सिजरलाई अपिल गरेको कारणले गर्दाखेरि मैले चाहिँ उसलाई के छ रोममा पठाउनु पर्ने भइरहेछ। रोममा पठाउँ भनेको रोममा पठाउनलाई तर मलाई खास यसमा के लेख्ने यो मान्छेको बारेमा, यो मान्छेको मुद्दा त अलिक अप्ठ्यारो भयो, मैले बुझ्नै सकिनँ, तपाईँले बुझ्नुहुन्छ कि मलाई सहायता गरिदिनुहोस् भनेर फेस्तसले चाहिँ के छ राजा अग्रिपासँग एउटा फेभर माग्छ, तपाईँले फेरि गर्नुहोस् र तपाईँको सुझाव अनुसार चाहिँ म के गर्नेछु, त्यसलाई चाहिँ रोममा पठाउँदाखेरि उसको रिपोर्ट लेखेर चाहिँ पठाउने छु भनेर चाहिँ के छ अब भनेपछि ल ठिकै छ नि त, म उसको कुरा सुनौ भन्छ। अलिकति राजा अग्रिपाको बारेमा भन्नुपर्दाखेरि चाहिँ राजा हेरोद अग्रिपा चाहिँ कस्तो छ भने उसलाई चाहिँ पुरा यहुदीहरूको सबै कुरा थाहा छ। ऊ चाहिँ धेरै जसो अब उसको बाजेको पालादेखि नै यहुदीहरूमाथि नै शासन गरेर आएको हो र ऊ कतिजनाको भनाइअनुसार ऊ चाहिँ यहुदी मत मान्ने किसिमको पनि थियो। भन्दाखेरि यो फरिसीहरूसँग चाहिँ को सबै कुरा उसलाई थाहा छ होइन, यो अगमवक्ताहरूको सबै कुराहरू थाहा छ, उसलाई चाहिँ प्रायः जसो पुरानो नियमको कुराहरू पनि थाहा छ र उसले चाहिँ यहुदीहरूको कुराहरू पनि थाहा भएको कारणले गर्दाखेरि कतिपटक ऊ चाहिँ यहुदी मत मान्ने पनि भनेर भन्छ। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ इन्ट्रेस्टको विषय पनि भयो। यो यहुदीहरूले नै के छ उनीहरूको धर्मको विरुद्धमा दोष लगाएको मान्छेलाई चाहिँ के छ अब सुन्न पाउने भन्दाखेरि उसलाई पनि इन्ट्रेस्टको विषय भएर ल ठिकै छ नि त सुनौ भनेर चाहिँ राजा अग्रिपाले पनि के गर्नु खोज्या हुन्छ, पावलको मुद्दा चाहिँ सुन्न खोज्या हुन्छ। अनि आजको पढेको खण्डको ब्याकग्राउन्ड चाहिँ त्यति हो। र अब यो पद पढ्दाखेरि मैले चाहिँ शीर्षक के दिएको छु भनेदेखि are you ashamed or proud of the gospel? आजको शीर्षक चाहिँ के छ, तपाईँलाई सुसमाचारदेखि एउटा गौरव लाग्छ कि लाज लाग्छ? अथवा असेम भनेको चाहिँ एउटा के छ भनेदेखि ओहो मलाई यो म विश्वासी भन्नु त एकदमै लुकाउन मन लाग्ने जस्तो। अनि यो प्रश्न चाहिँ एकदमै गम्भीर प्रश्न हो, किनभनेदेखि तपाईँले मत्ती 10 अध्यायको 32 पदमा के लेखेको छ भनेदेखि यदि तिमीहरूले मलाई मानिसहरूको सामुन्ने स्वीकार गर्छौ भनेदेखि म पनि तिमीहरूलाई स्वर्गमा परमेश्वरको पिताको सामुन्ने के गर्नेछु, स्वीकार गर्नेछु। तिमीहरूले गरेन भनेदेखि सायद मैले पनि त्यसै गर्नु पर्ने होला भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि यहाँ म आज तपाईँहरूको बिचमा एउटा राख्नु खोजेको प्रश्न चाहिँ तपाईँलाई कस्तो लाग्छ? प्रभु येशू ख्रीष्टले पत्रुसलाई 3 चोटि सोध्नुभएको थियो, do you love me भनेर होइन। पहिले दुईचोटि सोद्धाखेरि त प्रभु किन म प्रेम गरिहाल्छु नि तपाईँले भनेको थियो, तेस्रोचोटि सोद्धाखेरि बल्ल बल्ल धुरु धुरु रुनु परेको थियो। हामीलाई त्यो प्रश्न प्रभु येशू ख्रीष्टले सोध्नुभयो भने साँच्चीकै सोध्नुभयो, तपाईँले भित्र आफूले सोध्नु, तपाईँलाई सुसमाचारदेखि लाज लाग्छ कि तपाईँलाई गौरव लाग्छ?
गौरव लाग्छ।
पहिलोचोटि भयो, फर्स्ट टाइम भन्दा गौरव लाग्छ भन्ने कुरा हुन्छ होइन। थ्योरिटिकली सायद होला हामीलाई गौरव लाग्छ होला, साँच्चीकै भन्नुहोस् होइन, भित्र हृदयदेखि होइन, तपाईँले यो सुसमाचार र एउटा लाज लाग्ने र गौरव लाग्ने कुराहरू छ भनौँ न यहाँनिर। अब चर्चभित्र चारवटा पर्खालको भित्र हामीलाई गौरव लाग्नु कुनै नौलो कुरा होइन। यहाँ भनेको साँच्चीकै तपाईँको भित्र मनमा होइन, जब सुसमाचार भनेर भन्दाखेरि जब तपाईँ मानिसहरूको सामुन्ने हुनुहुन्छ, तपाईँभन्दा एकदमै तपाईँ आदर गर्ने मानिससँग, जसलाई चाहिँ के छ परमेश्वरको वचन के पनि थाहा छैन, परमेश्वरको बारेमा थाहा छैन, परमेश्वरको राज्यको बारेमा थाहा छैन, उनीहरूको बिचमा यो मान्छे त क्रिस्चियन भएछ भनेर भन्दाखेरि तपाईँलाई अचानक तपाईँको मुख रातो भएर आएर लाज के पनि के हुन्छ कि, अथवा यो समयमा मलाई चाहिँ यस्तो कुरा थाहा छ जुन यो मान्छेहरूलाई थाहा छैन भन्ने हुन्छ। यो वचन तयार गर्दाखेरि मैले आफूले आफूलाई पनि सोधेको थिएँ। मैले आफूले आफूलाई हेर्दाखेरि मैले पनि 100मा 100% म के छ गौरव गर्छु भन्न मलाई आँट आएन,
मलाई नि आएन।
होइन? किनभनेदेखि यसो हेर्दाखेरि एकदमै साधारण स्टेटमेन्ट जस्तो लाग्छ, तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि are you proud of me? तिमीले मलाई विश्वास त गर्यो, मैले तिमीलाई उद्धार त दिन्छु भने, तर are you really really proud of me?
भन्नलाई अलिकति
Yes.
तिमी साँच्चीकै ओहो एकदमै चिठा परेको जस्तो अथवा एउटा ठुलो कुरा पाएको जस्तो गौरव तिमीलाई लाग्छ कि लाग्दैन?
समय छ जस्तो लाग्यो मलाई।
लाग्छ।
लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ एक दुईजना मान्छेको सामुन्ने होइन, के छ भित्री कुरा चाहिँ बाहिर त्यतिखेर आउँछ जब हामी मानिसहरूको बिचमा हुन्छौँ। अनि त्यस कारणले गर्दाखेरि यो विचारलाई तपाईँले आफ्नो मनमा राखिराख्नु छ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अनि पावलले यहाँनिर चाहिँ आज म तपाईँहरूको बिचमा चाहिँ के छ, प्रभु येशू ख्रीष्टको सुसमाचारदेखि नलजाउने मान्छे छ पावल, प्रभु येशू ख्रीष्टको सुसमाचारदेखि लजाउने एकदमै दिक्क लाग्ने मान्छे छ फेस्तस, र प्रभु येशू ख्रीष्टको सुसमाचार ठिकै लाग्ने मान्छे अग्रिपा, होइन? तीन किसिमको मान्छे हाम्रो सामुन्ने छ। सबभन्दा पहिला चाहिँ अब भनौँ पावलको यहाँनिर आज पढेको खण्डमा चाहिँ के छ भनेदेखि उसले चाहिँ सुसमाचार सुनाउँदैछ। उसको सामुन्ने त्योदेखि यहाँको हाकिम, बडा हाकिम छ, होइन? बडा हाकिम भनेको चाहिँ फेस्तस हो। एकदम उसले चाहिँ दिएको छ, उसको सबै कुरा, उसको भविष्य उसको हातमा छ। र त्योभन्दा पनि माथि अझ राजा पनि आएर उसको सामुन्ने उसको चाहिँ के छ बसिराखेको छ। राजा अग्रिपाले पनि ल भन भनी बसिरहेको छ। उनीहरू धेरै ठुलो मानिस हो। हाकिम राजा भन्ने कुरा चाहिँ वास्तवमा एकदम परमेश्वरकै अनुग्रहले मात्र ऊ त्यहाँ जमका भेट भएको हो, नत्र सायद हुँदैन थियो होला। भेट भएको छ। ऊ चाहिँ एउटा कसम, ऊ चाहिँ सानोमा पनि एकदमै सानो, फुच्चेमा पनि के छ एउटा स्वतन्त्र मान्छे पनि होइन, ऊ एउटा चाहिँ कैदी छ, होइन? उसलाई चाहिँ बन्दकी, उसलाई चाहिँ एउटा के भन्छ हतकडी लगाएर राखेको छ। यो चाहिँ एकजना क्रिमिनल, एउटा अपराधी मान्छे चाहिँ उसको सामु, उसको हैसियत एउटा अपराधीको छ। परमेश्वरले आफ्नो दासलाई के छ, उहाँले पावललाई के भन्नुभएको थियो भने म तँलाई राजाहरूको सामुन्ने, ठुला ठुला मानिसहरूको सामुन्ने मेरो साक्षी बनाएर पठाउँछु भनेर भन्नुभएको थियो। तर आज अगाडि त छ, तर उसको हैसियतलाई यति सानो बनाइदिनु, यति सानो बनाउनु भएको छ कि ऊ चाहिँ एउटा के छ अपराधी भएर चाहिँ राजाको सामुन्ने चाहिँ बोल्नु परेको छ। तर राजाको सामुन्ने बोल्नुभन्दा अगाडि दुई वर्ष उसले चाहिँ के छ झ्यालखानमा बिताइसकेको छ। 2 वर्ष अगाडिको समय हो उसलाई सुरुमा फेलिक्सकोमा कुरा गर्दाखेरि, 2 वर्ष पछाडिको समयमा तपाईँले हेर्नुहुन्छ भने अहिले छ 2 वर्षभित्र धेरै कुरा हुन्छ। तपाईँ 2 वर्ष अगाडि कस्तो थियो थाहा छैन, 2 वर्ष पछि कस्तो, 2 वर्ष आजको पछि कस्तो हुन्छ भन्ने कुरा त्यो पनि गाह्रो छ। भन्नु खोजेको मतलब चाहिँ के छ भने 2 वर्ष उसलाई विश्वास गरेको भनेर समातेर झ्यालखानमा राख्दाखेरि उसको मनमा विभिन्न कुराहरू आएको हुनसक्छ। प्रभुले मलाई किन यहाँ झ्यालखानमा राखेको राखेको गर्नुभयो, होइन? किन मलाई छुटकारा दिनु भएन, मैले सुसमाचार सुनाउनु पर्ने मान्छे, मैले चाहिँ यो गर्नुपर्ने मान्छे भनेर एकदमै रमाइलो जीवन हुँदैन झ्यालखानभित्र मेरो विचारमा। थाहा छैन तपाईँको विचार कस्तो छ, होइन? झ्यालखानमा जस्तो गाह्रो, झ्यालखानमा जस्तो दिक्क लाग्ने, झ्यालखानमा जस्तो नरमाइलो के पनि हुँदैन। 2 वर्षपछि चाहिँ हाम्रो मनमा के आउन सक्छ, ल म प्रभु येशू ख्रीष्टलाई त्याग्नु पऱ्यो भने एकचोटि चाहिँ निस्किनुपर्छ होला भन्ने चाहिँ हाम्रो मनमा आउन सक्छ। पावलको मनमा आउनु पर्ने कुरा पनि त्यो थियो। तर 2 वर्षपछि पनि के छ भनेदेखि पावलको पहिलाको अवस्था प्रभु येशू ख्रीष्टले पाउँदाखेरि जस्तो छ उसमा केही पनि परिवर्तन छैन। हामीले 24 अध्याय 23, 21, 22, 23, 24, 25, 26 पढ्दाखेरि तपाईँले हेर्नुभयो भने पावलको सन्देशमा केही पनि परिवर्तन छैन। 2 वर्ष भइसक्यो, 2 वर्ष पछि पनि उसले के छ, उसमा त्यस्तै किसिमको जोस छ। र उसले चाहिँ वास्तवमा बोल्नुपर्ने चाहिँ के हो भनेदेखि आफ्नो बचावटको निम्ति बोल्नुपर्ने हो। तर उसले आफ्नो बचावटको लागि होइन, उसले के को लागि बोल्छ, सुसमाचारको बचावटको लागि बोल्छ। उसको भित्र मनमा चाहिँ के छ भनेदेखि एउटा कैदी भएर चाहिँ अब म यो राजाको सामने चाहिँ के राम्रोसँग बोल्यो भनेदेखि मलाई छोड्ला भन्ने कुरा आएको छैन। तर उसले जब कैदी भए पनि उसको मनमा अगाडि राजा यो हाकिम देख्दाखेरि के भन्छ भनेदेखि मैले चाहिँ के भन्यो भनेदेखि यो मान्छेले विश्वास गर्छ भन्ने कुरा चाहिँ उसको मनमा, पावलको मनमा चाहिँ त्यो छ। त्यसकारण यहाँनिर तपाईँले हेर्नुहोस् यो 22 पद, 26 अध्यायको 22 पददेखि आज पढेको होइन, यहाँनिर यसै लेखेको छ, आजको दिनसम्म परमेश्वरबाट मैले सहायता पाएको छु। उसले चाहिँ मानिसहरूबाट भन्दै उसले परमेश्वरबाट सहायता पाएको छु भनेर भन्छ। ऊ झ्यालखाना बस्दाखेरि उसले परमेश्वरको सहायता पाएको छ। अनि हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरको सहायता पाएको भए त म झ्यालखाना नहुनुपर्ने भनेर पावलले भनेन। म झ्यालखानमा छु, म कैदीको रूपमा छु, तर झ्यालखानमै भए पनि मैले आजको दिनसम्म परमेश्वरबाट सहायता पाएको छु। कहाँ गयो? यसैले साना ठुला दुवैलाई गवाही दिँदै म यहाँ खडा भएको छु, हैन? मैले यहाँ आज खडा भइरहेको छु, मेरो हातमा हथकडी छ, म एउटा कैदीको रूपमा छु, तर के छ भने परमेश्वरको सहायताले छु र सानो ठुलो सबैलाई मैले गवाही दिँदै खडा भएको छु। अगमवक्ताहरूले र मोशाले बोलेको वचन अवश्य पुरा हुनेछन् भन्ने कुरा बाहेक मैले अरू केही भनेको छैन। उनीहरूले भनेका थिए कि ख्रीष्टले दुःख भोग्नै पर्छ र मृतकबाट जीवित हुनुभएको पहिलो भएर उहाँले आफ्नो जाति र अन्य जातिहरूलाई ज्योतिको घोषणा गर्नुहुनेछ। अनि त्यसपछि उसले चाहिँ के छ, सिधै सुसमाचार सुनाउँछ। के सुसमाचार? प्रभु येशू ख्रीष्टले दुःख भोग्नै पर्छ, मृतकबाट जीवित हुनै पर्छ र सुसमाचार घोषणा गर्नै पर्छ भनेर चाहिँ उसले भनिरहेछ। यहाँनिर प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँ दुःख पाउनुभयो, उहाँ मर्नुभयो, उहाँ पुनरुत्थान भन्नुभयो र पुनरुत्थान भएर के छ, हामीले त्यसको घोषणा चाहिँ सबैलाई गर्नुपर्छ भनेर भन्दाखेरि अनि यहाँनिर के हुन्छ भने 24 तिनले यी आफ्नो बचाउको कुराहरू बोलिरहेको बेलामा फेस्तस ठुलो स्वरले कराएर भने। जब उसले यो भन्दै राखेको छ अनि फेस्तसलाई चाहिँ अलिक प्रकार लाज लाग्दै आयो के। उसले चाहिँ के फेस्तसले के भनेको थियो भनेदेखि यहाँ हेर्नुहोस्, उसको केस सुनिदिनुहोस् र तपाईँले उसको केस सुनेर चाहिँ मलाई सल्लाह दिनुहोस् भनेर खास अग्रिपालाई ल्याएको थियो। तर पावलले त उसलाई नै सुसमाचार सुनाइरहेको छ, होइन? उसलाई त साह्रै रिस उठ्यो फेस्तसलाई त, यो त अचम्म भयो नि। कहिलेकाहीँ तपाईँले कसैको घरमा पाहुना भएर जाँदाखेरि, त्यहाँ पाहुनामा जाँदाखेरि अनि कहिलेकाहीँ अर्को पाहुना पनि आइरहेको हुन्छ। अनि कसरी कसरी तपाईँले चाहिँ के छ, कुरा हुँदा हुँदा तपाईँ त विश्वासी रे भन्यो भन्दाखेरि हो भन्छ, अनि तपाईँले सुसमाचार सुनाइरहेको हुन्छ, अनि सुसमाचार सुनाउँदा डिस्कसन भइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ त्यो बोलाउने होसलाई चाहिँ के गरौँ के गरौँ हुन्छ क्या। मलाई पनि थुप्रै चाहिँ त्यस्तो अनुभव भएको छ, होइन? अनि त्यहाँनिर होसलाई चाहिँ कस्तो अनुभव हुन्छ नि, यो दुईजना पाहुना तर के छ यहाँनिर एकजनाले यसो गर्नु त्यो झगडा गर्नु लागेको छ। खास भन्ने हो भनेदेखि झगडा त होइन, तर के छ होइन, यसो ख्रीष्टमा विश्वास यो ठिक छैन भन्छ, यस्तो यस्तो भन्छ, होइन त्यस्तो होइन भन्यो भन्दाखेरि होइन तपाईँहरू यहाँनिर के गर्नुहोस्, यो कुरा नगर्नुहोस् भनेर कहिलेकाहीँ होसलाई त्यसो मनमा आउन सक्छ, होइन? यहाँ अब खाना बोलाएको पाहुनाहरू बोलाएको यहाँ त के हो डिस्कसन भइरहेछ भनेर। यहाँ फेस्तसलाई पनि त्यस्तै हुन्छ, उसले चाहिँ एकदमै रिस उठ्छ उसलाई पावल देखेर। पावल त बौला भएपछि क्या हो, कसरी यो गर्यो, त थुप्रो पढेर त दिमाग खतम भएछ तेरो भनेर। अनि फेस्तसले चाहिँ भन्छ होइन, यहाँनिर 24 के पति पढ्नु ल हेर्नुहोस्, ठुलो स्वरमा ए पावल त बौला होस्, तेरो धेरै विद्यालय तँलाई बौला तुल्याएको छ भनेर चाहिँ फेस्तसले चाहिँ एकदमै रिस उठ्छ। यहाँ भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि पावल प्रभु येशू ख्रीष्टलाई सुसमाचार पाएर 2 वर्ष झ्यालखाना बस्दाखेरि पनि उसले चाहिँ के छ, प्रभु येशू ख्रीष्टलाई मौका पाउँदाखेरि राजाको सामुन्ने, हाकिमको सामुन्ने सुसमाचार प्रचार गर्न सकेको छ भनेदेखि फेस्तसलाई चाहिँ जब सुसमाचार भन्न साथ यत्रो ठुलो मान्छेको सामुन्ने कहाँ यो सुसमाचार प्रचार गर्न खोजेको यसले, यो मान्छे कस्तो नचिनेको हो, तिम्रो केसको बारेमा कुरा गर्नु मलाई यो लागेको छ, यहाँनिर उसले सुसमाचार पो सुनाउनु खोजेको छ भनेर फेस्तसको मनमा चाहिँ के आउँछ, एकदमै रिस उठ्छ, एकदमै भनौँ न एकदमै सुनाउन नहुने कुरा सुनाएको जस्तो लाग्छ, चुप लाग्छ, यस्तो कुरा गर्ने होइन होइन भनेर चाहिँ भन्छ। अनि यहाँनिरबाट पावलले तपाईँले हेर्नुहुन्छ भनेदेखि रोमी 1 अध्यायको 16 पदमा के लेखेको छ भने सुसमाचारदेखि म शर्माउँदिनँ, किनभने यो for this is the power of the परमेश्वरको शक्ति हो उद्धार पाउनेहरू सबैको निम्ति भनेर चाहिँ लेखाएको छ, होइन? पावललाई चाहिँ एकदमै राजाको सामुन्ने पनि यो चाहिँ यतिखेर चाहिँ मैले मौका लिनुपर्छ, यतिखेर चाहिँ मैले भन्नुपर्छ भन्ने किन लाग्यो भने उसले साँच्चीकै सुसमाचार के हो भन्ने बुझेको छ, होइन? यो सुसमाचार भनेको परमेश्वरको शक्ति हो। तपाईँ र मलाई परमेश्वरले उहाँको शक्ति तपाईँ र मेरो हातमा दिनुभएको छ। तपाईँ र मैले येशू ख्रीष्टको बारेमा बताउँदाखेरि एकजना नर्क गइराखेको मान्छे स्वर्ग जान सक्छ, पापै पापमा डुबेको मान्छेको पाप सबै क्षमा हुन्छ। अनि त्यो साँचो परमेश्वरले तपाईँ र मेरो हातमा के छ राखिदिनु भएको छ।
आमेन।
होइन? अनि यो चाहिँ एउटा ठुलो परमेश्वरको शक्ति हो। तपाईँले के छ, तपाईँको मुखबाट निस्किने दुई चारवटा शब्दले चाहिँ के गर्न सक्छ, परमेश्वरको शक्ति त्यहाँबाट आउन सक्छ। तर बुझ्नु भएन भनेदेखि के हुन्छ भने यो एउटा लाजको विषय पनि हुन्छ। यस्तो आदरणीय मान्छे, यस्तो ठुल्ठुलो मान्छेहरूको सामुन्ने होइन हामी के गर्नु, कसरी यो भने चुप लाग्यो, तिमी पछि भन होइन, यो चाहिँ अहिले भन्ने बेला होइन यो भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। अनि फेस्तसको मनमा पनि के भयो, साँच्चीकै यो समय चाहिँ पावलले सुसमाचार सुनाउने बेला होइन, तर यो समय तिमीलाई किन झ्यालखाना राखेको हो, तिमीलाई यहुदीहरूले के दोष लागेको हो, आफ्नो बचाउको निम्ति भन, उसले चाहिँ तिमीलाई के गर्नेछ, सल्लाह दिनेछ। मैले यहाँ रोमी सम्राटलाई चाहिँ लेख्नुपर्नेछ भन्ने कुराहरू चाहिँ उसको मनमा चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले आफूले आफूले दाँच्नुपर्ने एउटा हामीले हरेक दिन यो संसारमा जिउँदाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी व्यक्तिगत रूपले चाहिँ एकदम प्रभुलाई प्रेम गरेर सार्वजनिक रूपमा चाहिँ उहाँलाई त्यागिराखेको हुन सक्छौँ। मैले एउटा स्टेटमेन्ट लेखेको थिएँ, ल कहाँ पऱ्यो जे होस्। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामी मानिसहरूको सामुन्ने के बताउन चाहन्छौँ, के बताउन चाहँदैन, त्यसले चाहिँ हामीले कति कुराले प्रेम गरेका छौँ छैनौँ भन्ने कुरा चाहिँ हुन्छ। अब हामीलाई थाहा छ, हामी नेपालबाट आएको मान्छे, हाम्रो आफ्नै एउटा परिवार हुन्छ, हाम्रो एउटा भ्यालु सिस्टम हुन्छ होइन। र कतिवटा कुराहरू चाहिँ हामीलाई यसो लाज लाग्ने विषय हुन्छ। तपाईँले के देखेर यो एउटा चाहिँ नभएको भएदेखि भन्ने जस्तो हुन्छ होइन। ओहो, हाम्रो कमजोरीहरू देखेर हामीलाई लाज लाग्छ। मेरो यो कमजोरी छ, यो कमजोरी चाहिँ अब के गर्ने, आफ्नै कमजोरी हो, तर मेरो यो कमजोरी अरूले थाहा नपाएको भएदेखि मलाई चाहिँ हुन्थ्यो भन्ने कतिपटक हाम्रो मनमा चाहिँ त्यो आइराखेको हुन्छ। अरूले थाहा पायो भनेदेखि हामीलाई एम्बारेस्ड फिल हुन्छ होइन, एक प्रकारले ओहो उसले थाहा पायो भने ला म के गर्ने, उसले कस्तो भन्छ होला भन्ने कुरा हाम्रो मनमा आइरहेको हुन्छ। मैले पहिला पनि भने जस्तो लाग्छ, नेपालमा हुँदाखेरि एकजना म पढेको स्कुलको, कुन स्कुल भनेर त नभनौँ होइन, लाइभ पनि छ, एउटा स्कुलको हेडमास्टरको घरमा पाहुना आउँदाखेरि उसको बुवाले के भन्छ डोकोमा घाँस कि के बोकेर ल्याइराख्नु भएको थियो अरे। अनि त्यो पाहुनाले उहाँ को हुनुहुन्छ भन्दाखेरि अङ्ग्रेजीमा he is my servant भनेर भनेको थियो अरे क्या। अङ्ग्रेजी भाषा ऊ मेरो काम गर्ने मान्छे राखेको हो भनेर आफ्नो बुवालाई त्यसरी भनेको थियो अरे। त्यतिखेर जब उसको पाहुना आयो नि होइन, पाहुना आउँदाखेरि उसले थाहा छैन आफ्नो आफ्नो एकदम स्कुलको हेडमास्टर एकदमै राम्रो होइन भनेर देखाउनु पर्ने, तर अचानक उसको बुवाको लुगा, उसको बुवाले गरेको काम, उसको बुवाको खुट्टामा मेरो फोहोर भएको होइन, त्यो देखेर चाहिँ उसको मनमा अचानक के लाग्यो भने उसले एकदमै लाज लाग्यो क्या उसलाई। खालि उसले बुवालाई प्रेम नगरे होइन, बुवालाई प्रेम गर्छ, तर त्यतिखेरको समयमा उसलाई चाहिँ के भयो भनेदेखि अचानक उसले आफ्नो बुवालाई बुवा भन्न नसक्ने अवस्था पुग्यो। र जसले गर्दाखेरि उसले चाहिँ के भन्यो, he is my servant भनेर चाहिँ ऊ चाहिँ मेरो काम गर्ने मान्छे हो भनेर चाहिँ भन्यो। एकदम भएको घटना हो। त्यतिखेर उसलाई आफ्नै बुवा देखेर पनि के भयो, लाज लाग्यो। त्यो भनेको जस्तै कतिवटा कुराहरूलाई हामीलाई चाहिँ के हुनसक्छ भनेदेखि लाज लाग्न सक्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टलाई एउटा हामीलाई उहाँले भन्नु, उहाँ यो मत्ती 10:32 लुकामा पनि छ होइन, उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि तिमीहरूलाई कहिलेकाहीँ म देखेर लाज लाग्न पनि सक्छ होइन। तिमीहरूलाई चाहिँ के छ, जब मानिसहरू सामने कहिलेकाहीँ हुन्छ होइन, अब जस्तै विशेष गरी जवानहरू बेला हुनसक्छ, साथीहरू सबै मजाले ड्रिङ्क्स गरिरहेको बेला म ड्रिङ्क्स खान्न भनेर पनि लाज लाग्न सक्छ होइन। यो सबैले एउटा काम गरिराखेको बेलामा तपाईँ विश्वासी भएको कारणले गर्दाखेरि म काम गर्दिनँ भनेर तपाईँलाई लाज लाग्न सक्छ। अनि त्यतिखेर हामीलाई लाज चाहिँ त्यतिखेर लाग्छ जब हामीले साँचो रूपले परमेश्वरको महत्त्व बुझेका हुँदैनौँ। पावलले चाहिँ बुझेको छ। पावलले चाहिँ के बुझेको छ भनेदेखि प्रभु येशू ख्रीष्टको सुसमाचार जस्तो बहुमूल्य यो संसारमा के पनि छैन भन्ने कुरा बुझेको छ। पावलले चाहिँ के छ, पावलले त सबै त्यागेको हो। उसले यदि आफ्नै क्यारियरमा ध्यान दिँदै गएको भएदेखि ऊ ठुलो मान्छे हुन सक्थ्यो, ऊ ठुलो मान्छे नै थियो। तर उसले प्रभु येशू ख्रीष्टको सुसमाचारको लागि उसले के भने यो सबै महत्त्वपूर्ण कुराहरूलाई म काम नलाग्ने चिज ठान्छु भनेर उसले चाहिँ भन्यो र उसले सबै त्यागिदियो र एउटा कैदी हुनु भएको छ। तर कैदी हुँदाखेरि पनि उसको भित्र मनमा चाहिँ के छ भनेदेखि ऊ चाहिँ एउटा राजा जस्तै भएको छ। अनि जब पावलले सुसमाचार सुनाउँदाखेरि त्यो यहाँ तल पछि हेर्दाखेरि यो फेलिक्सले के भन्छ भनेदेखि, के यति थोरै समयमा तिमीलाई क्रिस्चियन बनाउनु खोजेको भनेर सोध्छ कि राजा अग्रिपाले। राजा अग्रिपाले चाहिँ के भन्यो भने, ओहो तिमीले त मलाई झन्डै क्रिस्चियन बनाउनु खोज्यो, यति थोरै समयमा बनाउन सक्छ र भनेर भन्दाखेरि पावलले दिने जवाफ तपाईँ छक्क पर्नुहुन्छ। यहाँ के भन्छ, पावलले जवाफ दियो, थोरै समयमा होस् कि धेरैमा यी साङ्लाहरू छोडेर हजुर मात्र होइन तर आज मेरो कुरा सुन्ने जति सबै म जस्तै होउन् भन्ने म परमेश्वरमा प्रार्थना गर्छु भनेर भनेको छ।
Amen.
एउटा कैदीले के भनेको छ, गर्ने मान्छेले राजाको सामुन्ने हाकिमको सामुन्ने के भनेको छ, समयको कुरा होइन, सानो होस् ठुलो होस्, यो मेरो यो साङ्लो बाहेक तपाईँ मात्र होइन सबै मानिस म जस्तो होस् भन्ने म प्रार्थना गर्छु भनेर भनेको छ। हामी भइदिए के भन्थ्यौँ, म तपाईँ जस्तो राजा जस्तो हुनु पाए हुन्छ भने प्रार्थना गर्छु भनेर भन्छौँ होला। तर पावलले के भन्यो, तपाईँ राजा हुनुहुन्छ तर तपाईँ म जस्तो हुनु आवश्यक छ, यो कैदी हुनेको बाहेक तपाईँ हाकिम हुनुहुन्छ तर हाकिम म प्रार्थना गर्छु तपाईँ म जस्तो हुनुहोस् भनेर। त्यो चाहिँ पावलले के छ त्यत्तिकै भनेको, उसलाई सुसमाचार भनेको के हो भन्ने कुरा थाहा छ, जसले गर्दाखेरि राजाको सामुन्ने कुरा गर्दाखेरि पनि उसले के भनेको छ, समय थोरै होस् या धेरै होस् तपाईँ म जस्तो भएको म चाहन्छु, प्रार्थना गर्छु, उसकै सामुन्ने भनेको छ। त्यो उसले भन्न त्यत्तिकै भन्न सक्दैनौँ हामी सबैको सामुन्ने हामीलाई आफू एकदमै सानो जस्तो लाग्छ। प्रभु येशू ख्रीष्ट ओहो विश्वासी त हो, स्वर्ग जानु त हो, तर पृथ्वीमा बस्दाखेरि चाहिँ अलिकति हामी प्रभु येशू ख्रीष्टबाट टाढा हुनु पाए हुन्थ्यो जस्तो लाग्न आउन सक्छ मनमा। प्रभु येशू ख्रीष्टलाई थुप्रै मानिसहरूले मानिसहरूको खातिर त्यागेका छन्। उहाँकै चेला पत्रुसले पनि के छ, येशू ख्रीष्टलाई क्रुसमा लाने बेलामा पत्रुसले समेत मैले तीनचोटि चिनेको छैन भनेको कारण उसले साँच्चीकै उसलाई येशू ख्रीष्ट मन नपरेर होइन, मानिसको डरको कारणले गर्दाखेरि। हामीले भन्छौँ मुखले होइन, प्रभु म, पत्रुसले के भनेको थियो त्यो राति, त्यही त्यो अन्तिम रात्रि भोज, प्रभु म मर्नु परे पनि तपाईँलाई छोड्दिनँ भनेर भनेको थियो। अनि प्रभु येशूले भने यसो हाँसुले प्रभु येशू ख्रीष्टलाई भने, तिमीले त आजै राति मलाई तीनचोटि इन्कार गर्नेछौ, तिमीले इन्कार गर्नेछौ त भाले नै बाँच्ने छैन भनेपछि के गर्छ, ऊ छक्क पर्छ, कसरी मैले इन्कार गर्छ होला भन्दाखेरि भोलि बिहान समातेर लग्दाखेरि जब समातेर लग्यो होइन त्यतिखेर मानिसहरूले सोध्छ तिमीले ऊ चिन्छौ, तिमी पनि उसँगै होइन होइन कहाँ हुनु भनेर तीनचोटिसम्म उसले येशू ख्रीष्टलाई के गर्यो, इन्कार गर्यो। त्यो इन्कार के को कारणले गर्दाखेरि, मानिसहरूको कारणले गर्दाखेरि। अनि आज तपाईँ र म अमेरिका देशमा बसिरहेका छौँ। यहाँ अमेरिका देशमै बसे पनि यो क्रिस्चियनहरूको देश भने पनि यहाँ क्रिस्चियनहरूको देश होइन यो। यहाँ परमेश्वरलाई नचिन्ने मान्छे यति धेरै छ, यति धेरै छ होइन। तपाईँ र मलाई पनि यो मानिसहरूको बिचमा चाहिँ आफूलाई क्रिस्चियन भन्न चाहिँ लाज लाग्न सक्छ। तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टको सामुन्ने के छ, मानिसहरूको सामुन्ने म सुसमाचार सुनाउन लाज लाग्दैन भनेर भन्न नसक्ने अवस्था हुन सक्छ। तपाईँहरू म चुपचाप बस्न सक्छु मानिसहरूको छ, तपाईँसँगै काम गरिरहेको मान्छेले तपाईँ कति वर्ष भयो तपाईँ विश्वासी भने थाहा नपाउन सक्छ। हामी प्रभु येशू ख्रीष्टमा गौरव गर्छौँ भन्ने मुखले भने पनि त्यो व्यवहारिक रूपमा गरेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको वरिपरि बस्ने मान्छेलाई तपाईँ विश्वासी हो भन्ने कुरा थाहा छ कि छैन भनेर हो, त्यो प्र्याक्टिकली थाहा पाउने चाहिँ होइन। अनि तपाईँ कतिको गौरव हुनुहुन्छ भन्ने कुरा चाहिँ पावलले यहाँ राजाको सामुन्ने आउन साथले के भनेको छ, तपाईँ म जस्तो भएको चाहन्छु भन्ने भन्न सकेको छ उसले। किनभने उसले साँच्चीकै उसले चाहिँ के छ, मलाई सुसमाचारदेखि लाज लाग्दैन भन्ने कुरा चाहिँ उसलाई थाहा छ। हामीलाई मन परेको कुरा त छ तर लाज लाग्छ भन्ने कुरा हुन्छ। कतिवटा खानेकुरा त्यस्तो हुन्छ नि हामीलाई होइन, दुर्खो खान, दुर्खो खाँदाखेरि चाहिँ मैले कसरी थाहा पाएँ भनेदेखि नेपालीमा भन्दा हामी छुर्पी भनेर भन्छ होइन, छुर्पी खाँदा खाँदा दाँत सबै टुक्रा टुक्रा हुने रहेछ कि। एकचोटि चाहिँ डेन्टिस्टको, कोरियामा हुँदाखेरि डेन्टिस्टकोमा गएको थिएँ, यसो तिम्रो के हो दाँत सबै टुक्रा टुक्रा के खान्छ त्यस्तो भनेर भन्दाखेरि म दुर्खो खान्छु अथवा छुर्पी खान्छु भन्दै कसो कसो भएको थियो होइन। किनभने कति नेपालीहरूको दाँत चाहिँ दुर्खो धेरै खाएर टुक्रा टुक्रा हुने रहेछ कि, सबै धारहरू सबै जाने, कहिले सुपारी खाएर होला, कोही पान खाएर पनि के के हुनसक्छ होइन। कुनै कुनै चिज हामीलाई खान मन लाग्न सक्छ तर होइन अरूलाई भन्न चाहिँ के छ, लाज लाग्न सक्छ। दुर्खो खान त लाज नलाग्नु पर्ने हो होइन, नलाग्ला। भन्नु खोजेको तपाईँलाई मनपर्छ भन्दैमा यो तपाईँ गौरव गर्छ भन्ने ग्यारेन्टी छैन। तपाईँलाई प्रभु येशू मनपर्छ त्यसमा समस्या छैन, त्यसैले त हामी आइरहेछौँ।
तर हामीले प्रभु येशू ख्रीष्टलाई मन पराउँदा पराउँदै पनि हामी प्रभु येशू ख्रीष्टमा गौरव गर्न नसक्ने हुनसक्छ। प्रभु येशू ख्रीष्ट देखेर लाज लाग्ने हुनसक्छ। मानिसहरूको सामुन्ने म विश्वासी भनेर अरूले मलाई नचिनिदिए हुन्छ जस्तो लाग्न सक्छ। ऊ क्रिस्चियन आयो भनेर भन्दाखेरि होइन होइन अस्ति एकचोटि चर्च गएको मात्रै हो, कहिले कहिले जाने हो भन्ने जस्तो हामीले बनाउन सक्छ, होइन? कहिले काहीँ गइदिने हो, अब भनिदिने हो, त्यो त्यति त हो, जो म यहाँ पनि जान्छु त्यहाँ पनि जान्छु भन्ने आउन सक्छ। अनि भन्नु खोजेको कुरा चाहिँ त्यो हो। यहाँनिर चाहिँ के छ भनेदेखि यो फेस्टसले प्रभु यो पावलले त्यो भन्दै गर्दा उसलाई भित्रदेखि रिस उठ्नुको कारण चाहिँ किन त कस्तो बौला भएको त, यो खास ग्रिक भाषामा भने म्यानियाक अथवा क्रेजी भनेर त्यसको खास उल्टा चाहिँ क्रेजी हो। कस्तो क्रेजी जस्तो कुरा गरेर तिम्रो दिमाग फुस्केको जस्तो के हो भनेर चाहिँ भनेको छ। पावललाई चाहिँ के छ, मानिस नचिन्ने मान्छेहरूले चाहिँ के भनेको छ, क्रेजी, खुस्केत भनेको छ।
खुस्केटी हो।
तपाईँहरू मलाई खुस्केत भन्छ, तपाईँलाई खुस्केत, यो मान्छे त कस्तो अचम्मको छ भने जहाँ गए पनि भन्दै हिँड्छ भनेर भन्दाखेरि त तपाईँ साँच्चीकै प्रभु येशू ख्रीष्टदेखि एउटा गौरव गर्नुहुने हुन्छ भने तपाईँ उनीहरूले यो खुस्केत भने पनि तपाईँले त्यति मतलब हुँदैन। पावललाई चाहिँ के छैन, मतलब छैन। त उसले के भन्छ हेर्नुहोस् यहाँ 25 पावलले भने अति आदरणीय फेस्टस, म बौला होइन तर सत्य र सुबुद्धिका कुराहरू बोल्दछु। म बौला होइन, तपाईँले मलाई क्रेजी भन्ला तर म क्रेजी होइन, मैले सत्य र सुबुद्धिको कुरा भन्दैछु। किनकि उसले भन्छ राजा स्वयंले यी कुराहरूको विषयमा जान्नुहुन्छ, उसलाई थाहा छ राजाको बारेमा होइन, जसको सामुने म निर्धक्कसँग बोल्दैछु, उसलाई एक थोपा पनि डर छैन, किनकि यी कुनै कुरा उहाँबाट छिपेको छैन राजा हेरोदबाट होइन, किनकि यो कुरा गुपचुपमा गरेको होइन। राजा अग्रिपास के हजुरले अगमवक्ताहरूमाथि विश्वास गर्नुहुन्छ? म जान्दछु हजुरले विश्वास गर्नुहुन्छ। अग्रिपाले गर्थ्यो विश्वास होइन, चुपचाप उसले केही भन्दैन, अग्रिपाले म विश्वास गर्दिनँ पनि भन्दैन, उसले खालि यति मात्र भन्छ के यति थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउने खोजिरहेको? बाइबल नयाँ करारमा जम्मा 3 ठाउँमा क्रिस्चियन भन्ने शब्द छ, एउटा क्रिस्चियन शब्द निकाल्ने चाहिँ के छ, अग्रिपा हो। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि पावलले चाहिँ एउटा भित्र हृदयदेखि ऊ चाहिँ म प्रभु येशू ख्रीष्टको हुँ, म प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि म यहाँ छु भन्ने कुरा उसलाई पूर्ण रूपले थाहा छ र त्यसैको निम्ति आफ्नो जीवन समर्पण गरेको छ। जसले गर्दाखेरि त्यो मानिस के छ, 2000 वर्ष अगाडि बाँचेको भए पनि आजको दिनसम्म जीवित छ। किनभनेदेखि ऊ चाहिँ एउटा के छ, परमेश्वरको लागि एकदमै भित्रदेखि जानेको चिनेको र एकदम प्रभु येशू ख्रीष्टको निम्ति जीवन जिउने व्यक्ति हो। हामीहरूमा समस्या के छ भने हामी प्रभु येशू ख्रीष्टको निम्ति होइन, हामी आफ्नै निम्ति जिउँछौँ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति एउटा पार्ट टाइम, एउटा चाहिँ बचेखुचेको समयमा दिने एउटा परमेश्वर जस्तो हामीलाई लाग्छ, जसले गर्दाखेरि हामी जस्तो मान्छे थुप्रै आउँछ र जान्छ र भोलिको दिन कसैले पनि सम्झँदैन। तर यदि कसैले प्रभु येशू ख्रीष्टलाई पहिलो प्राथमिकता दिन्छ भनेदेखि त्यो मानिस एउटा साधारण होस्, त्यो मानिस एउटा मानिसको सामुने पागल जस्तो होस्, मानिसको सामुने एउटा कैदी जस्तो होस्, अपराधी जस्तो होस्, त्यो मानिसलाई चाहिँ के छ, परमेश्वरले चाहिँ सधैँको निम्ति बचाइराख्नुहुन्छ। आजको दिनसम्म पावल के छ, हाम्रो सामुने जीवित, थुप्रै मानिसहरूको सामुने एउटा जीवित जस्तै हुनु कारण चाहिँ किन छ भने उसलाई प्रभु येशू ख्रीष्टको निम्ति मर्नु कुनै पनि समस्या थिएन, प्रभु येशू ख्रीष्टको निम्ति दुःख भोग्नु कुनै पनि समस्या थिएन, प्रभु येशू ख्रीष्टको निम्ति नोक्सानी भोग्नु कुनै पनि ठुलो कुरा थिएन। प्रभु येशू ख्रीष्टको खातिर त म सबै कुरा सहन सक्छु, प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनुको निम्ति नै म जीवित छु भन्न सक्ने के छ, पावल भएको कारणले गर्दाखेरि ऊ चाहिँ के छ, जीवित छ। थुप्रै मानिस आफ्नै खातिर जिउन खोजे, मरेर गएका छन्, कसैले उनीहरूको नाम समेत याद छैन। त्यसकारण आज तपाईँ र म बाँचिरहेका छौँ कि छैनौँ? प्रभु येशूले के भन्नुभएको छ, एकदमै उहाँले चाहिँ प्याराडोक्सिकल भाषा भनेर भन्छ अङ्ग्रेजीमा होइन, नेपालीमा चाहिँ के भन्ने हो, उल्टा अर्थ लाग्ने। जसले आफ्नो जीवन बचाउन खोज्छ उसले गुमाउनेछ, तर जसले मेरो जीवन आफ्नो मेरो खातिर गुमाउँछ उसले पाउनेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। पावलले चाहिँ के गरेको थियो, आफ्नो जीवन प्रभु येशू ख्रीष्टको खातिर गुमाएको थियो। ऊ मान्छेको सामुने ऊ एउटा के छ, पागल थियो, मान्छेको सामुने ऊ एउटा काम नलाग्ने थियो, तर परमेश्वरको सामुने चाहिँ ऊ एउटा चाहिँ के छ, महान व्यक्ति भयो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले सोध्नुपर्ने प्रश्न हामी आफैलाई, अघि हाम्रो अर्जुन दाजुले पनि के भन्दै थियो होइन, आफैलाई सोध्नुपर्छ भनेर भन्नुभएको थियो नि होइन।
सोध्नुपर्ने प्रश्न चाहिँ, am I proud of the gospel? सुसमाचारदेखि म गौरव लाग्छ कि मलाई लाज लाग्छ? अनि यो चाहिँ एकदमै एकदमै एकदम महत्त्वपूर्ण कुरा हो। यदि हामीलाई सुसमाचारदेखि लाज लाग्छ भनेदेखि हामीमा परिवर्तन आउनु थुप्रै बाँकी छ। परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्न, किनभने यो त परमेश्वरको शक्ति हो, होइन? यहाँ रोमी 1:16 एउटा पद पढौँ होला अहिले, किनभने यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ, होइन? रोमी 1 अध्यायको 16 पदमा यसरी लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति अनि अन्य जातिहरूको निम्ति। उसले के भनेको छ भनेदेखि सुसमाचारसँग म शर्माउँदिनँ। उसको समयमा पनि सुसमाचारसँग शर्माउनेहरू थुप्रै थिए। पाउल जिउँदै हुँदाखेरि पनि थुप्रै मानिस म विश्वासी भनेर आउँथ्यो, तर के छ, यो ठुल्ठुलो हाकिमहरूको सामने चुपचाप बस्थे, थाहा नपाओस् भन्ने चाहन्थ्यो कि लुकेर बस्थ्यो। निकोदेमस भन्ने मान्छे पनि राति आएको थियो प्रभु येशू ख्रीष्टकोमा, होइन? दिउँसो आउने उसलाई आँट नै भएन। भन्न धेरै सजिलो छ, मलाई सुसमाचारदेखि लाज लाग्दैन भने, तर एकदमै व्यवहारिकमा चाहिँ के छ, एकदम गाह्रो हुनसक्छ। त्यसकारण आज हामीले आफूले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ, म के साँच्चै नै प्रभु येशू ख्रीष्टदेखि, प्रभु येशू सुसमाचारदेखि म एकदमै गौरव गर्ने मान्छे हुँ, अथवा मलाई सुसमाचारदेखि चाहिँ लाज लाग्छ? यदि हामी सँगै बस्ने मान्छेले, हामीसँगै थुप्रैचोटि एन्काउन्टर गरिसकेको मान्छेलाई हामी विश्वासी हो भन्ने थाहा छैन भनेदेखि डेफिनेटली तपाईँलाई लाज लाग्छ, सयमा 100%। तपाईँसँग सङ्गत गर्ने मान्छेले, तपाईँसँग 10 चोटिभन्दा बढ्ता भेटिसकेको मान्छे, अथवा 20 चोटि भनौँ, मार्जिन बढ्ता गरौँ, तपाईँले 20 चोटिभन्दा बढ्ता भेटिसकेको मान्छेले तपाईँ विश्वासी भन्ने थाहा छैन भने तपाईँलाई लाज लाग्छ, होइन? तर तपाईँले 20 चोटि के 5 चोटि भेटेको मान्छेलाई पनि उसलाई थाहा हुन्छ म विश्वासी भन्ने छ भनेदेखि तपाईँ चाहिँ के छ, एउटा एकदमै प्रभु येशू ख्रीष्टको निम्ति गौरव गर्ने मान्छे भन्ने कुरा चाहिँ थाहा हुन्छ। हाम्रो जीवन चाहिँ के छ, एउटा व्यवहारिक जीवन हो, होइन? हामी प्रभु येशू ख्रीष्टले हामीलाई छान्नु भएको, चुन्नु भएको चाहिँ खालि विश्वासी भएर भजन गाउने र धन्यवाद दिने मात्र होइन, तर उहाँको साक्षी हुनको निम्ति। पवित्र आत्माको शक्ति तिमीहरू पाएको तिम्रो साक्षी हुनेछौ, आफ्नै ठाउँमा, शत्रुको ठाउँमा, आफ्नो सबै देशमा र संसारको अन्त्यसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभएको छ। तर साक्षी त के, हामीले उहाँ देखेर लाज लाग्छ भने कसरी साक्षी हुन सक्छ? हुन सक्दैनौँ, होइन? त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना गरौँ, हाम्रो आफ्नै जीवनलाई जाँचौँ। जुन प्रभुले हाम्रो लागि आफ्नो जीवन बलिदान गर्नुभयो, उहाँलाई हामीले कुन रीतिले हेरिराखेका छौँ,